जय मसीह मण्डली परिवार, आज 8 जुलाईको दिन तपाईँ अनि मैले सिक्दै गरेको पुस्तक फुड फर the सोलबाट आजको वचन स्वास्नीको प्रतिक्रिया आयुब 2 अध्यायको 1 देखि लिएर 10 खण्डबाट हेर्नेछौँ। प्रभु येशू हामी प्रत्येकलाई आजको वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुवा, आमेन। आयुबको जीवनमा बारम्बार दुःखको ठोकर पाएको कारण आयुबकी स्वास्नी हताश भएकी छिन्। यसकारण हामी उनीप्रति यति कठोर नबनौँ, कारण हालैमा मात्र उसले आफ्नो सबै छोराछोरीहरू गुमाइन् र अहिले उसले आफ्नो लोग्नेको विश्वासै गर्न नसकिने असह्य वेदनाको अवस्थामा देखिरहेकी छिन्। यी सबै दुःखमय घटना घटेको समय उसले एकपल्ट मात्र यस्तो वचन गरेकी थिइन्। आयुब 2:9 आयुबले किन यस्तो असहनीय पीडा भोगिरहेको छ उसले बुझ्न सकिनन्। उसले आफ्नो पतिलाई प्रेम गर्थिन्, दुःखमा एकसाथ भएकी थिइन्। अब घाउलाई खपेटाले खस्रेर कन्याउन थालेको असह्य वेदना देख्दा केही गर्न नसकेर यसरी भनेकी थिइन्, परमेश्वरलाई सरापेर मरे असल हुन्छ। त्यसपछि प्रतिउत्तरमा आयुबले के भन्छन् सो 2 अध्यायको 10 पदमा हामी पाउँछौँ। आयुबले यो बुझेको छ कि उसको जीवन केवल परमेश्वरको हातमा छ अनि ऊ आफैले आफ्नो हानि गर्नु हुँदैन भन्ने कुरा जान्नुहुन्छ। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने विशेष पाठ चाहिँ दुःखको समयमा हुन सक्छ तपाईँले परमेश्वरको योजना र इच्छा बुझ्नु भएको छैन। मानिसले सहने यो दुःखमय पीडा हाम्रो निमित्त परमेश्वरको योजना छ भनी भरोसा गरौँ। यस्तो दुःखमा तपाईँको जीवनमा परमेश्वरलाई काम गर्ने मौका दिनुहोस् अनि उहाँको परिस्थितिको खोजी गर्नुहोस्। आत्मा हत्या सहन गर्न नसकिने सबै दुःखको एउटै मात्र उचित समाधान भनेर आयुबको स्वास्नीले विचार गरेकी थिइन्। धेरै समयसम्म समाधान नभएको दुःखमा हामी परेका हुन्छौँ। त्यस समय आशा त्याग्ने परीक्षामा हुन्छौँ। हाम्रो समाजमा धेरै जसोले हुँदैन अब त्यागिदेऊ भनेर निराशा जताउँछन्। हाम्रा कति प्रियहरूले पनि यस्तै त्याग्ने सल्लाह र प्रोत्साहन दिँदछन्। दुःखमा आशा मानेर यदि तपाईँलाई परमेश्वरले दिएको यो जीवनलाई अपहत्य गरेर अन्त्य गर्न चाहनुहुन्छ भने त्यो अनुचित हो। दुःखको घडीमा पनि तपाईँको निम्ति परमेश्वरको योजना छ र यसबाट उहाँले तपाईँको जीवनमा भएर काम गर्न सक्नुहुन्छ। हालेलुया। साँच्ची नै तपाईँ अनि मेरो जीवनमा कहिलेकाहीँ यस्तो समस्याहरू पनि आउन सक्छ जुन समस्याहरू समाधान हुन सक्दैन कि भने जस्तो, अनि हाम्रो वरिपरिका मानिसहरूले तपाईँ अनि मलाई गलत निर्णयहरू दिइरहेको पनि हुनसक्छ। तर तपाईँ अनि मैले परमेश्वरमा भरोसा गरौँ ताकि तपाईँ अनि मेरो दुःखको घडीलाई परमेश्वरले उहाँको महिमाको खातिर चलाउनु भएको होस्। हाम्रो इच्छा होइन, तर केवल परमेश्वरको इच्छा हाम्रो जीवनबाट पुरा हुन सकेको होस्। आउनुहोस् हामी आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, जीवनमा कहिले निरुत्साहित नहुने र तपाईँको उपस्थिति खोज्न र दुःखको घडीमा तपाईँको महान योजना बुझ्न सकौँ। हामी प्रत्येकलाई त्यो ज्ञान दिनुहोस् आजको खण्ड सुन्ने प्रत्येक छोराछोरीलाई, ताकि तपाईँको योजनालाई बुझ्न सकौँ अनि निरन्तर तपाईँमा भरोसा गर्न सकौँ। येशू प्रभु आशिष दिनुहोस् हामी प्रत्येकलाई। आमेन।